आज नयाँ वर्ष हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइँदै। 46वटा मानव अङ्गसहित विराटनगरमा एकजना भारतीय नागरिक पक्राउ। स्थानीय निकायको निर्वाचन घोषणापत्रमा बालबालिकाका सवाललाई समावेश गर्न आग्रह। राष्ट्रिय जनमोर्चाको चुनावी घोषणापत्र, संघीयताको खारेजी र गणतन्त्रको रक्षा मूल प्राथमिकता। कंगोमा ज्यान गुमाएका शान्ति सैनिक गुरुङप्रति श्रद्धाञ्जली अर्पण। दक्षिण अफ्रिकामा बाढी पहिरोमा परी मर्नेको संख्या 250 नाघ्यो। सशस्त्र प्रहरी महानिरीक्षक केसीलाई दर्ज्यानी चिन्ह प्रदान। नेपालमा तिब्बतीको अवैध प्रवेश रोक्न चीनको आग्रह। ओखलढुङ्गामा गाडी दुर्घटना, चुनावका लागि हतियार बनाउन गएका 3 प्रहरीको ज्यान गयो। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकमा देउवालाई विश्वप्रकाशको प्रश्न, गभर्नर निलम्बन जरुरी थियो र? नेपाल प्रहरीका 4 एसएसपी डीआईजीमा बढुवाका लागि सिफारिस। द्वन्द्व व्यवस्थापन शान्ति तथा विकास प्रतिष्ठानको नयाँ कार्य समिति चयन। चुनावी घोषणापत्रको मस्यौदा परिमार्जनसहित पारित गर्ने काङ्ग्रेसको निर्णय। बैंकलाई डुबाएर मस्ती गर्ने स्विस बैंकका पूर्व अध्यक्षलाई जेल सजाय। खेलकुद क्षेत्रलाई नयाँ ढङ्गले अगाडि बढाउन सुझाव दिँदै अर्थमन्त्री, स्वास्थ्यकर्मीको करार अवधि 3 महिना थप्न मन्त्रालयको अनुरोध। रुसको चेतावनीका बावजुद नेटो सदस्यताबारे चाँडै निर्णय लिने तयारीमा फिनल्यान्ड। देशको पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना। खेलकुद मन्त्री गहतराजले राखे मेसीको अर्जेन्टिनासँग मैत्रीपूर्ण खेलको प्रस्ताव। मुम्बईको पाँचौं हार, पन्जाब तेस्रो स्थानमा उक्लियो। लिभरपुल च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा।
दर्शकवृन्द नमस्कार। न्युज स्टेसन नेपालबाट प्रसारित बिहानी खबरमा यहाँलाई स्वागत छ। म अभिनव प्रत्युष। देश तथा विदेशका ताजा र महत्त्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई पूर्ण रूपमा हेरी आफूलाई लागेका विचार, सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने न्युज स्टेसन नेपाललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।
आज विक्रम सम्वत 2079 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन वैशाख सङ्क्रान्ति अर्थात् मेष सङ्क्रान्ति तथा वर्षको जेठो दिन पनि हो। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइँदैछ। यस्तै आजका दिन योजना बनाउने र कुनै पनि काममा सफलता पाउनका लागि सङ्कल्प गर्ने चलन समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। आज धेरैले गएको वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं सङ्कल्प गर्ने गर्दछन्। आज बिहानै स्नान गर्ने, घर कोठा आँगन सफा गर्ने तथा आफन्त परिवार र साथीभाइसँग भेटघाट गर्दै मिष्टान्न भोजन बनाएर खाने चलन रहेको छ। नयाँ वर्षका अवसरमा आज सार्वजनिक बिदा दिइएको छ। विराटनगरबाट प्रहरीले मानवका विभिन्न 46वटा अङ्गसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। सशस्त्र प्रहरीको सीमा सुरक्षा बल नेपाल बोर्डर आउट पोस्ट रानीबाट खटिएको प्रहरी टोलीले भारत बिहार प्रदेश पूर्णिया जिल्लाको पूर्णिया नगर पञ्चायतका 26 वर्षीय आदित्य सिन्हालाई पक्राउ गरेको हो। उनलाई विराटनगर 15 स्थित मुख्य रानी नाकाको 1 नम्बर ढाटबाट प्रहरीले पक्राउ गरेको हो। प्रहरीले सिन्हाका साथबाट मानव खप्पर, खुट्टाको हड्डी, हातको हड्डी, करङको हड्डी, बङ्गाराको हड्डी, काँधको हड्डी, घाँटीको हड्डी, हिपको हड्डी, ढाडको हड्डी, औँलाको हड्डी र कुर्कुच्चाको हड्डी गरी 46वटा मानव अङ्ग बरामद गरेको छ। उनले ती मानव अङ्ग भारतीय सङ्ग्रहालयमा बेच्न लैजान लागेको आशंका गरिएको छ। भयानक बाढी पहिरोका कारण दक्षिण अफ्रिकाको क्वाजुलु नातल प्रान्तमा मर्नेको संख्या 250 नाघेको छ। स्थानीय निकायले सो क्षेत्रलाई दैवी प्रकोप पीडित क्षेत्र घोषणा गरियोस् भन्ने माग गरिरहेको छ। त्यहाँका केही क्षेत्रमा महिनाभरि पर्ने पानी एकै दिनमा परेको छ। सरकारी अधिकारीहरूले यस स्थितिलाई मुलुकको इतिहासकै सबैभन्दा खराब मौसमी प्रकोपमध्ये एक भएको दावी गरेका छन्। पहिरोका कारण मानिसहरू आफ्ना घरभित्र थुनिएका छन् भने अझै थप बाढी आउने अनुमान गरिएको छ। हेलिकप्टरले मानिसहरूलाई सुरक्षित गन्तव्यमा ओसार्ने क्रममा कमजोर दृश्यताका कारण उद्धार कार्य प्रभावित भएको बताइएको छ। रोयटर्सका अनुसार बाढीग्रस्त क्षेत्रको स्थलगत भ्रमणमा पुगेका राष्ट्रपति सिरियल रामाफोसाले पीडितहरूलाई आवश्यक मद्दत गरिने प्रतिबद्धता जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19को रोकथाम तथा उपचार गर्न स्वीकृत दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन र करारमा भर्ना भएका स्वास्थ्यकर्मी कर्मचारीहरूको म्याद थपका लागि अनुरोध गरेको छ। सरकारको सचिव स्तरबाट मंगलबार स्वीकृत भएको निर्णय अनुसार यस्तो अनुरोध गरिएको हो। जसअनुसार स्वास्थ्यकर्मी कर्मचारीको 3 महिनासम्म 25% नबढ्ने गरी म्याद थपका लागि शिक्षण अस्पताल, प्रतिष्ठान अस्पताल र प्रयोगशालाहरूलाई अनुरोध गरिएको छ। देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशमा स्थानीय वायुका साथै पश्चिमी वायुको सामान्य प्रभाव रहेको महाशाखाले जनाएको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाको भनाइ छ। देशको पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। देशका केही स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। इन्डियन प्रिमियर लिग IPL 2022मा मुम्बई इन्डियन्स लिगको खराब प्रदर्शन बुधबार पनि कायम रह्यो र उसले लगातार पाँचौं हार बेहोर्न बाध्य रह्यो। बिना कुनै अङ्क मुम्बई 10 टिममध्ये अन्तिम स्थानमा छ। यसपल्ट मुम्बईलाई पन्जाब किङ्सले 12 रनले हराएको हो। पहिले ब्याटिङ गरेको पन्जाबले शिखर धवनको 70 रनको सहयोगमा 5 विकेटमा 198 रन बनायो। त्यसमा मयङ्क अग्रवालले 52 रनको योगदान दिए। जवाफमा मुम्बई 20 ओभरमा 9 विकेट गुमाएर 186 रन मात्र बनाउन सफल रह्यो। डेवाल्ड ब्रेभिसले बनाएको 49 रन नै उच्च स्कोर रह्यो। पन्जाबका लागि ओडेन स्मिथले 4 विकेट लिए र टिम 6 अङ्कसहित तेस्रो स्थानमा रहेको छ।